सम्पूर्ण बुक लभर साथीहरुलाई नमस्कार। आज हामीहरुले अडियो बुक नेपालमा खलंगामा हमला पुस्तकको पार्ट 3 अडियो चाहिँ सेयर गर्न जाँदैछौँ। पार्ट 2 यदि हजुरलाई चाहिन्छ भने चाहिँ हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ, कृपया पार्ट 2 को लिङ्क चाहिँ हजुरले डिस्क्रिप्सनबाट पत्ता लगाएर चाहिँ सुन्न सक्नुहुनेछ है त।
2058 भदौ पहिलो सातातिर मानव अधिकारवादीहरूको एउटा जम्बो टोली जुम्ला आइपुग्यो। नेपालीमा मानव अधिकार संगठनका अध्यक्ष सुदीप पाठक पनि हुनुहुन्थ्यो। उहाँहरू एभरेस्ट होटलमै बस्नुभएको थियो। पाहुनाहरूसँग मेरो खासै कुराकानी हुन्थेन। उहाँहरू म पहिले बस्ने होटल कोठामा बस्नुहुन्थ्यो। म सुनिल दाईको परिवार बस्ने घरमा सरेकी थिएँ। सुदीपजीसँग भने पहिल्यै चिनजानी भएकाले एकसाथ जुम्लाको सुरक्षा स्थितिबारे सोधे। त्यसबेला दाङ र अछाम हमलापछि माओवादीले जुम्लालाई निशाना बनाउँदैछ भन्ने खबर बाक्लिएर आउन थालेको थियो। माओवादीले लक्ष्य गरेका 10 जिल्लामध्ये सिन्धुली, ओखलढुङ्गा, अर्घखाँची, दाङ, अछाम र स्याङ्जामा आक्रमण गरिसके। उहाँले भन्नुभयो, अब जुम्लाको तयारी गर्दैछन् रे, वार्ताको पहल भइरहेको छ, मिल्छ भने तलतिर झरे हुन्छ। उहाँले सतर्क गराउनुभयो। मन चिसो भएर आयो। सोचे म त यहाँको मान्छे होइन, तलतिर झरुला। सुनिल दाई, गोमा भाउजू, हजुरआमा र केटाकेटी त यहीँका हुन्, उनीहरू कहाँ जाने? फेरि खतरा कहाँ छैन? माओवादीको द्वन्द्वले सिङ्गो देशमै खतरा छ। के अब देशै छोडेर जानु त? मनमनै ठाने म कतै जान्न, के के होला हेर्दै जाउन। कार्तिक 25, 26 र 27 गते माओवादीले नेपाल बन्द घोषणा गरेको थियो। खलङ्गा बजारभरि गाईगोई हल्ला चल्न थाल्यो। एक थरी भन्थे नेपाल बन्दमा आक्रमण हुन्न, अर्को थरीको तर्कमा यो त नेपालीहरूको तयारीको समय हो, यही बेला आक्रमण हुन सक्छ। म भाइटिकाको पर्सिपल्ट सुर्खेतबाट जुम्ला उक्लेकी थिएँ। यसपालि कार्तिकमै हिउँ पर्न थालिसकेछ। करिब 20 वर्षपछि यति छिटो हिउँ परेको रे। हिमपातका बेला माओवादी आक्रमण नहोला कि भन्ने आश जागेर आयो। हिउँको बाटो हिँड्न गाह्रो हुन्छ। स्थानीयहरू भन्थे यस्तो बेला माओवादीले कसरी आक्रमण गर्ला र? मैले पनि त्यही सोचे। कार्तिक 28 गते परिवर्तनका लागि आधारशिला कार्यक्रम अनुगमन गर्नु थियो। प्रमुख जिल्ला अधिकारी, सिडिओ, स्थानीय विकास अधिकृत, डीएसपी लगायत जिल्लाका गण्यमान्य व्यक्ति सहभागी हुँदै थिए। सहजकर्तामै थिए। एभरेस्ट होटलको पारिपट्टि घरको बरन्डामा कार्यक्रम भयो। हामी समूह समूहमा बाँडिएर काम गरिरहेका थियौँ। म सिडिओ दामोदर पन्त, डीएसपी विजेश्वर घिमिरे र एलडिओ हरि वशिष्ठ लगायतका केही बाहिर छतमा बसेर खाजा खाँदै योजना बनाउँदै थियौँ। पतञ्जलि अस्पतालमा एउटा प्रतीक्षालय बनाउने प्रस्ताव राख्नुभयो। फेरि उहाँले नै भन्नुभयो, जी ज्यानको सुरक्षा भए यस्तो काम त कति गर्न सकिन्थ्यो, के गर्नु, सुरक्षाको कामले छिनछिनमा टेन्सन हुन्छ। बोल्दा बोल्दै उहाँ गम्भीर हुनुभयो। मैले उहाँको अनुहार पढेँ, अलि बढी नै सकसमा हुनुहुन्छ जस्तो लाग्यो। कार्यक्रम सकियो, सबै घर फर्के। म भोलिपल्ट बिहानै सुर्खेत झर्न लागेकी थिएँ। कर्फ्यू लाग्ने बेला भइसकेको थियो। जुम्लाबाट बाहिर जानुपर्दा म हुलाकीको काम गर्थे। चिठीपत्र, सामान र पैसा आफै लिएर जान्थे। अरूको पनि केही पुर्याउनु छ भने लगिदिन्थे। त्यही भएर हतार हतारमा अस्पतालतिर लागे। सुर्खेतमा कार्यक्रम निधो भइसकेकाले जानै पर्ने थियो। अस्पतालका साथीहरू भने रिसाइरहेका थिए। म सुर्खेत जाने भनेपछि दाजु भाउजू र केटाकेटी पनि निराश हुन्थे। मैले के काममा कति दिनलाई जान लागेको सबैलाई बताइदिए। अस्पतालमा छुट्टिने बेला साथीहरूले मनले गरौँ पार्दै भने शुभयात्रा। मेरो मन किन हो किन त्यति खुसी थिएन, त्यसै त्यसै आत्तिरहेको थियो। तैपनि मुखले धन्यवाद, काम सकेर आइहाल्छु भने। घर फर्केपछि परिवारसँग बसेर खाना खाइयो। हामी खाना खाइरहेको थियौँ। करिब 8:15 बजेतिर ड्याङ आवाज आयो। निकै ठुलो आवाज, अलि टाढामा आएझैँ लाग्थ्यो। आज त टाढा पो पड्काएछन् त मैले भने। हामीले कुराकानी लम्ब्याउन चाहेनौँ। खुरुखुरु खाना खायौँ र सधैँझैँ टेलिभिजनको अगाडि झुम्मियौँ। त्यति बेला खलङ्गा बजारमा नेपाल टेलिभिजन भर्खरै टिप्न थालेको थियो। अञ्चल प्रहरी कार्यालयसँगै टेलिभिजनको टावर राखिएको थियो। खासै सफा भने आउँथेन। त्यस रात त झन् बढी झ्यार झ्यार गरिरहेको थियो। दुई तीन अनुहार जोडिएर आउँदा चिन्नै गाह्रो। समाचार आइरहेको रहेछ, हेऱ्यौँ वा यसो भनौँ आँखा अन्त डुलाउँदै रेडियो जस्तै आवाजमा सुनिरह्यौँ। म र भाउजू टेलिभिजन हेर्दा हेर्दै भुइँमै झर्कायौँ। एकछिनमा बुझ्यौँ राष्ट्रिय गीतहरू आइरहेका छन्। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। यो गीतमा जुम्लाहा सिन्हा चौरको दृश्य रहेछ। भाउजू टेलिभिजनतिर इसारा गर्दै चिच्याउनुभयो। परिचित ठाउँ भएकाले मैले चिनिहालेँ। हामी सबै अनुहार हाँसिलो भएर आयो। रातमा 10 बजिसकेको थियो। मलाई आफ्नो कोठा जान मन थिएन, तर जानै पर्थ्यो। रातभरि त्यहीँ बसिरहन पनि त भएन। त्यसअघि भोलिपल्ट बिहानै सुर्खेत जानु छ। मन नलागी नलागी उठे। पिसाब च्यापिरहेको थियो। कर्फ्यू लागेको भए पनि बाहिर निस्के। दाजु भाउजू र मेरो कोठाको बीचमा खुला बरन्डा थियो। उहाँहरूले म बाहिर निस्कन लागेको देख्नुभयो। दाइले भित्रैबाट हप्काउनुभयो। म जवाफै नफर्काई तल झरे। यसअघि पनि कर्फ्यू लाग्दा चर्पी जान बाहिरै निस्कने गर्थे। त्यस दिन किन हो डर लाग्यो। हतार हतार पिसाब फेरे। दुईटा सिँढी एकैचोटि फर्किँदै माथि उक्ले। कोठाभित्र छिरे। खाटमा बसे। कान छनाको पारेर चारैतिर डुलाए। एकहोरो कुकुर भुकेको आवाज मात्र आइरहेको थियो। अरू सर्याकसुरुक केही थिएन। बन्दुक वा बम कतै पड्केको सुनिन्थेन। मन ढक्क भयो। एउटा किताब उठाए। खाटमा पल्टेर पढ्न थाले। दुई चार पाना पढेकी मात्र थिए, हाम्रो चर्पी भएको ठाउँतिर सर्याक सर्याक मान्छे हिँडेको आवाज आयो। कसैले खोके जस्तो पनि लाग्यो। त्यसपछि किताबमा पटक्कै ध्यान गएन। दाजु भाउजूको कोठातिर कान थापे, केही सुनिएन। सबैतिर सामसुम छ। मन ढुकढुक गर्न थाल्यो। उठे, किताब त्यत्तिकै तकियामाथि राखे। खाटमा टुक्रुक्क बसे। को होला? कोही थिएन। गस्तीमा हिँडेका प्रहरी हुन् कि कतै माओवादी त आएनन्? यस्तै यस्तै प्रश्न खेलिरहेका थिए। एक्कासी पर मेसिनगन चलेको आवाज आयो। एकदमै नजिकबाट आफ्नै टाउकोमाथि गोली बर्सिए जस्तो लाग्यो। हतार हतार बत्ती निभाए। त्यसबेला जाडो बढेकाले म दुईटा कम्मल र दुईटा सिरक प्रयोग गर्थे। कम्मल ओछ्याउने सिरक ओढ्थे। म दुईटै सिरक च्यापेर खाटमा पल्टिए। मनमा कुरा खेल्न थाल्यो, यो हिजो अस्तिको जस्तो आवाज हो कि साँच्चीकै भिडन्त? सोच्नै भ्याइएकै थिएन। कानको जाली नै फुट्ला जस्तो फायरिङ सुरु भयो। सैनिक ब्यारेकमा पनि जवाब कि फायरिङ हुन थाल्यो। पर्र पर्र चारैतिरबाट आवाज आएकै आई। माओवादीको हमला भयो भन्ने बेला अब कुनै शङ्का रहेन। यस्तो खाटमाथि बस्दा खतरा हुन सक्थ्यो। बलियो भित्ताको आड लागेर बस्नुपर्छ भन्ने सुरक्षा तालिममा सिकेकी थिएँ। तर मलाई खाटबाट उठ्न मन लागेन। जे गरे पनि घरमा बस ठोकियो भने कुनै हालतमा बाँच्दैन भनेर ढुक्क भए। त्यसबेला डरले थुरथुर भएर कछुवाले झैँ टाउको लुकाउन भन्दा निडर भएर भिडन्तको एक एक आवाज सुन्न थाले। बरु सिरकले गमलङ्ग मुख छोपेकी थिएँ, मानौ त्यसले बम र गोली नै छेक्न सक्छ। सुरक्षा निकाय र माओवादीतर्फ एकहोरो लन्चर हानेको हानै भइरहेको थियो। घरको छतमाथि आगोको मुसो यति घर यताबाट भुर्र उता जान्थ्यो, उताबाट भुर्र यता आउँथ्यो। म कान चनाखो पारेर सबथोक अनुभव गरिरहेकी थिएँ। बाहिर अरुण अरुण भन्ने आवाजसँगै लगातार फायरिङ भइरहेको थियो। एकछिनमा बिस्तारै सेलायो। लन्चर हान्न पनि बन्द भयो। पाटपुट्ट मात्र आवाज आयो। त्यो चाहिँ प्रहरीले गोली हानेको आवाज होला भन्ने लाग्यो। फेरि एकैचोटि अरुण अरुण भन्ने आवाज आयो अनि तीव्र फायरिङ सुरु भयो। छतमाथि आगोको मुस्लो यताबाट उता, उताबाट उता उठ्न थाल्यो। के होला त्यो अरुण भनेको कमान्डर होला? मेरो मनमा यस्तै प्रश्न खेलिरहेको थियो। झ्यालबाट चिच्याउने त कुरै आएन। गोलीको आवाजले म अनुमानसम्म लगाउन सक्थेँ। बाहिर फाँटभरि भिडन्त भइरहेको छ। भीषण भिडन्त मेरो कोठा बाटोपट्टि फर्किएको थियो। जिल्ला प्रहरी कार्यालयको ढोकातिर दुईवटा ठूला झ्याल थिए। झ्यालको बीचमा भित्ता थियो। हात्तीमा मकै पड्किए झैँ भित्ता र छानाभरि भुटुटुटु गोली पड्किरहेका थिए। भित्ता छेडेर गोली आउला कि जस्तो भयो। पहिलो आक्रमणको हल्लाले मेरो मन जति आत्तिएको थियो, आक्रमण भइसकेपछि त्यति आत्तिएन। आत्तिएर के गर्नु, जसरी हुन्छ सुरक्षित भएर बस्नुको विकल्प थिएन। तर दिमाग शून्य थियो। कुनै जुक्ति आइरहेको थिएन। के पर्ला पर्ला भने जस्तो भयो। मेरो कोठाको दाहिनेपट्टि बरन्डाको छेउमा भानु देवकोटाको कोठा थियो। उनी श्रीमती र छोरासँग बस्थे। त्यसै दिन एक्लै रहेछन्। भानुसँग अरू बेला खासै कुराकानी हुन्थेन। बाटोमा देखिए खासै हाँस्ने मात्र। असिना बर्सिए जस्तो गोली बर्सिन थालेपछि बिचरा खुब डराएछन्। डर र रुवाई मिश्रित स्वरमा राधा दिदी, राधा दिदी भनेर बोलाए। मैले उनको आवाज त सुने, तर जवाफ दिन मन लागेन। उनी मसँग सहयोग मागिरहेका छन् भन्ने चाहिँ राम्ररी नै थाहा थियो। बरन्डा पारीबाट सुनिल दाई पनि राधा राधा भनिरहनु भएको थियो। मैले उहाँहरूलाई पनि जवाफ फर्काइन, चुपचाप पल्टिरहेँ। त्यत्तिकैमा सुनिल दाई मेरो ढोका ढकढकाउन आइपुग्नुभयो। मैले ढोका उगारेँ। उहाँले मलाई तानेर बाहिर निकाल्नुभयो। हाम्रो आवाजले भानु पनि बाहिर निस्किए। जुनियरी थियो। बाहिर बरन्डामा देखेँ, सिडिओ अफिसदेखि हामी बस्ने घरसम्म मान्छेको ठूलो हुल रहेछ। सलह बगेजस्तो देखिन्थ्यो। माओवादी फौज एक लहर हुर्र अघि बढ्यो, अर्को लहर पछ्याउँदै आउँथ्यो। त्यसपछि पछाडि फर्केर अर्को लहर। चारैतिर गोली र बमको आवाजमा सुनिँदै थियो। गोली चल्दा बन्दुकबाट छुट्ने आगोको झिल्का मेरा आँखामा तिरमिर भए। दाइले मलाई आफ्नो कोठाभित्र हुल्नुभयो। भित्र भाउजू हुनुहुन्थ्यो। अनुहार कालो निलो पारेर खाटमा बसिरहनु भएको। रुनु त भएको थिएन, तर निकै त्रसित देखिनुहुन्थ्यो। मसिनो स्वरमा भन्नुभयो, अब हामी बाँच्दैनौँ राधा। मलाई त्यस्तै लागेको थियो। कोही बोलिहाले रुवाबासी चल्ने हो कि भन्ने डर थियो, त्यसैले चुप्प बसेँ। तीनजना केटाकेटी भुइँमा लस्करै सुतिरहेका थिए। मैले दाजु भाउजूलाई गाली गर्दै उनीहरूलाई खाटमा कुनापट्टि सार्न लगाएँ। कोठाको त्यही एउटा कुनो अलि बलियो थियो। ढुङ्गा र माटोको पर्खाल लगाएको, झ्याल नभएको। हजुरआमा र ठूलो छोरालाई नदेखेर आत्तिँदै सोधेँ, हजुरआमा र बाबु खोइ त? उनीहरू दुवै भुइँतलामा सुत्थे, तलै रहेछन्। यत्रो ठूलो काण्डमा बिचरा बुढी मान्छे र सानो बच्चा एक्लै परेछन्। ओहो, कति आत्तिए दुवै होलान्। मलाई त सम्झै कहाली लागेर आयो। कहिले राधा दिदी राधा दिदी भनिरहेका भानु चाहिँ दाजु भाउजूको कोठाभित्र छिर्ने बित्तिकै सरासर खाटमुनि घुस्रेछन्। आफूलाई पनि खाटमुनि डाक्दै थिए। म र दाई मानेनौँ। घरमा बम पर्यो वा आगो सल्कियो भने खाटमुनि भए पनि माथि भए पनि बाँच्ने सम्भावना थिएन। भानुको ओठमुख सुकेको सजिलै थाहा थियो। मुख बाक्लो थुकले च्यापच्याप्ती भएको सुनिन्थ्यो। बोल्दा पनि ओठ बजेको प्याक प्याक आवाज आइरहेको थियो। डरले हो कि जाडोले उनी थरथर कामिरहेका थिए। मलाई उनको हालत देखेर माया लागेर आयो। सिरक दिउँ मैले सोधेँ। उनले नाइ भने। पानी खान्छौ त फेरि सोधेँ। उनले पर्दैन भने। खालि खाटमुनि कामेर बसिरहे। दाई एकनाथ छटपटाट छटपटाट गरिरहनु भएको थियो। उहाँ म र भाउजू खुट्टातिर बस्नुभएको थियो। कहिले झ्यालका कापबाट बाहिर चिहाउनुहुन्थ्यो, कहिले हामीसित सोध्नुहुन्थ्यो, अब के गर्ने? भाउजू त सास दबाएर खाटमा पल्टिनु भएको थियो, केही बोल्नु भएन। मैले पनि के गर्ने भन्नु र, कुनै बिरामीलाई उपचार गर्नु परेको भए पो कसरी यसरी भन्नु। बिरामीको उपचार मनमा आउने बित्तिकै अस्पताल सम्झे। अस्पतालमा केही महत्त्वपूर्ण निर्माण भइरहेका थिए। हाम्रो अफिसले नयाँ अस्पताल भवन बनाउँदै थियो। त्यो भवन नबनुन्जेलसम्म भएकै स्रोत साधनबाट अपरेसन र सुत्केरी कोठाको चाँजोबाँझो मिलाउँदै थिए। सुत्केरी सेवाको निम्ति भण्डारबाट सामानमा जुटाएर निर्मलीकरण गर्न सुरु भएको थियो। ती सामान माओवादीले चलाइदिए कि भन्ने डर लाग्यो। अस्पताल निर्माण पूरा नगरी कुनै हालतमा जुम्ला छाड्दिन भन्ने मेरो प्रतिज्ञा थियो। अब यो हमलाले योजना अल्झिने भयो भनेर चिन्ता लागेर आयो। यहीमा भुलुक्कै परे त ठिकै थियो, नत्र फेरि कहिले योजना थालेर कहिले पूरा गर्ने भनी चिन्तित भए। अस्पतालका हरेक कोठा मेरा आँखामा नाच्न थाले। कर्मचारीलाई सम्झे। त्यसदिन रोशना कँडेल मात्र क्वार्टरमा थिइन्। उनको साँझको ड्युटी थियो। एक्लै पर्दा म साथीहरूलाई आफ्नै कोठामा ल्याउँथे। त्यसदिन भने उनको ड्युटी सकिने बेलासम्म कर्फ्यू लागिसक्ने हुँदा आउने अवस्था थिएन। उनलाई चाँडो काम सक्न लगाएर सँगै ल्याउन सक्थे, तर कडा अनुशासन बस्नुपर्ने नराम्रो रोग छ मेरो। मैले नै यही 3 सिफ्टको ड्युटी लागू गरेकी थिएँ। त्यसलाई कहिल्यै तलमाथि हुन दिइनँ। त्यसदिन भने भित्रैदेखि माओवादीले हमला गर्लान् कि भन्ने लागिरहेको थियो। त्यसैले पहिलोचोटि आफै नियम आफै तोडेर रोशनालाई जाऊ हिँड मसँग भनेकी थिएँ। यस मानेमा म अलि कमजोर भएकी थिएँ, तर उनी आफै बढी पाखी पल्टिन्। भनिन्, अहिले म काम छोडेर गएँ भने बहानामा झगडा हुन्छ, त्यसैले त हामीलाई काखी च्याप्यो भनेर आरोप लगाएर सबै तपाईँलाई असफल बनाउन खोजिरहेका छन्। मलाई उनको कुरा ठिकै लाग्यो। त्यही रात माओवादीले बम गोला बर्साउलान् भन्ने के थाहा र, नभए बिचरीलाई एक्लै कहाँ छोड्थे। म उनलाई सँगै नल्याएकोमा पछुतो मान्न थालेँ। माया पनि लाग्यो। उनको दमको रोग थियो। अस्पतालको क्वार्टर त्यति सुरक्षित थिएन। डरले दम बढेर बेहोस भइन् कि वा आक्रमणकारीले ढोका फोडेर केही गरे कि, यस्तै यस्तै नराम्रा विचार मेरो मनमा आउन थाले। राम्रो विचार गर्ने त समय नै कहाँ थियो र। काठमाडौँ अफिसमा सहकर्मीलाई सम्झे, हाकिमलाई सम्झे। मलाई राम्रो मानेर सहयोग गर्ने र पछाडि कुरा काट्ने दुवै थरीका साथीभाइको याद आयो। मृत्युको नजिक पुग्दा मान्छे सांसारिक मोहमायाबाट त्यसै मुक्त हुँदो रहेछ। अब बाँचिन्न कि भन्ने डर लागेर मैले आफ्नै हितैषीलाई मनमनै धन्यवाद दिएँ। असहयोग गर्यो भन्ठानेर धेरैचोटि बाझेका हाकिमलाई पनि माफी गरिदिए। सबै मान्छेको आआफ्नो स्वभाव हुन्छ। म कामप्रति इमान्दार छु भन्दैमा सबै त्यस्तै हुनुपर्छ भन्ने छैन। म अरूलाई आफू जस्तो बनाउने प्रयास गर्न सक्छु, बन्नै पर्छ भनेर जिद्दी गर्न सक्दिनँ। मृत्युको मुखमा पुगेर पछाडि फर्कदा बिना चित्ती अर्कासँग झगडा गरे कि जस्तो लाग्यो।
झट्ट बाको अनुहार याद आयो। उहाँलाई पेटको रोग छ, बिदामा आफै लगेर ओखती मुलो गराइरहनुपर्छ। अस्ति भर्खरै हर्नियाको अपरेसन भएछ। म टाढा छु भनेर सुरुमा खबर गर्नु भएन, पछि फोनमा अपरेसन राम्रो भएको सुनाउनु भयो। तेरा सबै साथीले पीएचडी गरिसके त कति दिन जुम्ला जुम्ला भनेर बसिरहन्छेस्, त्यो बेला मलाई सम्झाउन खोज्नुहुन्थ्यो। जस्तोसुकै आदर्शका कुरा गरे पनि आफ्नी छोरी एक्लै जुम्ला जस्तो ठाउँमा बसिरहोस् भन्ने कुन बाबुले चाहन्छ र? म उहाँको मनको कुरा बुझ्थेँ, तर भावनामा बगेर आफूले थालेको काम अधुरै छाडी फर्कनु पनि त थिएन। मेरो सुर्ता नलिनु बा, म जवाब दिन्थेँ, म जहाँ छु ठिक छु त्यहाँ। त्यसपछि केही भन्न सक्नुहुन्थेन, खुइँ गर्दै चुप लाग्नुहुन्थ्यो। आमालाई सम्झे, उहाँ खासै केही भन्नुहुन्न। म घर छाडेर जुम्ला बसेकोमा खुसी पनि हुनुहुन्न। कहिलेकाहीँ यति भन्नुहुन्छ, तैँले चितवनमै बसेर काम गरे हुन्न। आमा बुबालाई सुख दिन सकिनँ भन्ने तर्कनाले मेरा आँखा रसाए। दिदीलाई सम्झे, भाइलाई सम्झे, अहिले पनि सुतिसके होलान्। भोलि बिहान जुम्लाको खबर थाहा पाउनेछन्। त्यति बेलासम्म एउटा पार लागिसक्ला। सास रहे फोन गरौँला, नभए यो जन्ममा यति नै भयो। आमा बुवाको एक अंश नतिरी मरिने भइयो। मेरो मन एक तमास भएर आयो। दाजु भाउजू बारम्बार चन्दननाथ र भैरवनाथको नाम फलाकिरहनु भएको थियो। मैले पनि एकचोटि पशुपतिनाथलाई सम्झेँ। मनमा नै भने, हे पशुपतिनाथ, तिमीले सबथोक देखिरहेका छौ, जे मन लाग्छ गर। समय बिताउन साह्रै गाह्रो भइरहेको थियो। सिरकभित्रै लाइट बालेर घडी हेरेँ। भर्खरै 11 जति बजेको रहेछ। एकचोटि घडी हेर्दा पनि मिनेटभन्दा बढी समय फर्किने होइन। एक एक सेकेन्ड एक एक जुनी बराबर काटिरहेको थियो। हाम्रो घर कृषि केन्द्रको पर्खालसँग जोडिएको छ। मलाई लाग्यो माओवादीले त्यही पर्खालको आड लिएर फायरिङ गरिरहेका छन्। पर्खाल अग्लो भएकाले उनीहरू अरेस लागेर बसेका भए उज्यालैमै पनि देख्न सकिन्थेन। आवाज भने राम्ररी सुनिन्थ्यो। उनीहरूको बन्दुकको ह्यान्डल तानेको झर्याक सर्याक आवाजधरि प्रष्टै सुनिरहेको थियौँ। हरेक 4-5 मिनटमा फायरिङ मत्थर हुन्थ्यो। अरुण अरुण भन्ने आवाज चर्किन्थ्यो। फेरि गोली बर्सिन थाल्यो। यस्तो लाग्थ्यो सबै आक्रमणकारीले गोलीको माला परिरहेको छ र लगातार फायरिङ गर्दैछन्। सकिने नाम निशान थिएन।
आवाजको प्रकृति र झ्यालबाट चिच्याएर हेरेको हिसाबले आक्रमणकारीहरू सिडिओ कार्यालय र सैनिक ब्यारेकलाई ताकिरहेका छन् भन्ने लाग्यो। चिच्याउँदा चिच्याउँदै सिडिओ कार्यालयबाट आगोको मुसो उठ्न थाल्यो। दन्दनी आगो दन्कियो। त्यसको उज्यालोमा कार्यालय वरपर ग्वार ग्वार्ती मान्छे हिँडिरहेको देखियो। दाइले मेरो मौनता भङ्ग गर्दै सोध्नुभयो, सिडिओ बुढा के भयो होलान्? म झसङ्ग भएँ। अघि दिउँसो मात्र सिडिओ दामोदर पन्थीसँग कुराकानी गरेर घटना सम्झिएँ। उहाँले झोक्राएको अनुहार याद आयो। त्यतिखेरै उहाँको अनुहार देखेर कतै केही वितण्डता हुँदैछ भन्ने मलाई लागेकै थियो। रातको 2 बजेसम्म कडा प्रतिस्पर्धा भिडन्त भयो। करिब 2 बजे घट घट गर्दै हेलिकप्टर उडेको आवाज सुनियो। राति पनि उड्न सक्ने नाइट भिजन हेलिकप्टर होला भन्ने लाग्यो। सरकारले माओवादीसँग भिड्न यस्तो हेलिकप्टर झिकाएको छ भन्ने खबर पढेकी थिएँ। हेलिकप्टर उडेको आवाजले मलाई युद्ध रोकिन्छ भन्ने आश जाग्यो। रुम्जाटारको भिडन्तमा नाइट भिजन गएपछि आक्रमण रोकिएको थियो भन्ने सुनेकी थिएँ। ज्यान बच्यो भनेर अलिअलि खुसी भए, तर मैले सोचेभन्दा विपरीत भयो। नाइट भिजनले खलङ्गा बजारकै चक्कर लगाइरहेको थियो। आकाशबाटै बम र गोली वर्षाउन थाल्यो। यही बम परेर हाम्रो माटोको घर माटोमै बनाइदिएला भन्ने डर लाग्यो। केटाकेटी छँदा असारताक नयाँ घाँस वा मकै खाएका भैँसीले ट्वार ट्वार गर्दै छिरेको देखेकी थिएँ। यस आकाशबाट जमिन र जमिनबाट आकाशतिर ताकेर त्यस्तै ट्वार ट्वार आवाज निकाल्दै गोली हान्ने र फर्काउने भइरहेको थियो। करिब एक घण्टाको कहाली लाग्दो भिडन्तपछि नाइट भिजन फर्कियो। दाइले र मैले कुरा गर्यौँ, इन्धन सकियो होला।
दाइले 2 दिन अघि मात्र मेरो 32 वटा दाँत भएको थाहा पाउनु भएको थियो। बधाई दिँदै भन्नुभएको थियो, 32 वटा दाँत भएको मान्छेले त बोलेको कुरा पुग्छ नि। मैले खै कुन्नी भनेकी थिएँ। त्यही जवाब फर्काए, खै कुन्नी हेर्दै जाउँ न। सायद दाइ मेरो 32 वटा दाँत भएकाले बाँचिहाल्छौ नि भन्ने जवाब सुन्न चाहनुहुन्थ्यो। मै खै कुन्नी भनेपछि निराश हुनुभयो। तैपनि मिनेट मिनेटमा मेरो कानतिर मुख जोडेर हामी मर्छौँ कि बाँच्छौँ भनेर सोधिरहनुहुन्थ्यो। दिक्क लाग्ने गरी मलाई दाँतको कुरा बेकारमा भनेछु भन्ने लागेछ।
मैले दाङ र असमका साथीहरूको मुखबाट माओवादीको हमलाको कथा सुनेकी थिएँ। यसरी भिड्छन् होला भन्ने चाहिँ लागेको थिएन। मलाई त्यत्रो त्रास पनि कोठाभित्रै जाडो भइरहेको थियो। बाहिरको ठन्डीमा माओवादी लडाकु कसरी लडिरहेका होलान्? उनीहरूको साहस सम्झेरै मेरो जिउ जिरिङ्ग भयो। यसअघि डराएर बसेकी मलाई एकदमै पिसाब च्यापिरहेको थियो। भाउजूले केही समयअघि कोठाभित्रै कोपरामा पिसाब फेर्दा सोध्नुभएको थियो, तिमी पनि गर्ने हो? मलाई त्यतिखेर मन लागेन।
लागे पनि लाज सरमले खपेरै बसेँ। अब त अति भयो। मानसिक र शारीरिक रूपमा म थाकिसकेकी थिएँ। लाजै पचाएर भाउजूसँग सोधेँ, भाउजू कोपरा कहाँ छ? उहाँ खाटमा पल्टिरहनु भएको थियो। ढोकाको छेउतिर इसारा गर्नुभयो। दाइले छामछाम छुमछुम गर्दै जर्किन काटेर बनाएको कोपरा बनाइ देखाइदिनु भयो। मैले अँध्यारोमा फाइदा उठाउने सानो बाला दाजु भाउजू र भानुकै अगाडि कोपरामा पिसाब फेरेँ। बाहिरबाट गोली र बमको आवाज आइरहँदा भित्र मैले पिसाब फेरेको आवाजमा कसैले ध्यान जाओस्, मलाई एक रत्ती लाज लागेन। डरले जितेको बेला लाज शरम कहाँ बाँकी रहन्छ र।
नाइट भिजन फर्केपछि आक्रमण एकोहोरो हुन थाल्यो। हाम्रा कान आवाजले पछ्याइरहेका थिए। कहाँ कहाँ आक्रमण भयो होला भन्ने सजिलै अनुमान गर्न सक्थ्यौँ। एकछिनमा मध्य बजारमै बम पड्केझैँ लाग्यो। जिल्ला प्रहरी कार्यालय र जिल्ला विकास कार्यालय पनि ध्वस्त भएको अनुमान गर्यौँ। त्यत्तिकैमा कोठाको पश्चिमपट्टि ससाना प्वालबाट पिरो धुवाँको मुस्लो छिर्यो। चरबाट अलिअलि उज्यालो पनि भित्र पस्यो। बमले त छिमेक घरको छाना नै पड्केको रहेछ। बाहिरको भिडन्तले मन उसै ठेगानमा थिएन। त्यसपछि अर्को सङ्कट आइलाग्यो। आगो फैलिँदो हाम्रो घरसम्म सल्किन्छ कि भन्ने भयो। 2 दिन अघि मात्र युरोपको कुन देशमा स्कुलमा आगो लागेर ससाना विद्यार्थी चिच्याइ चिच्याइ मरेको सुनेकी थिएँ। अब हामी त्यसरी नै आगोमा जलेर ऐया र आथु भन्दै चिच्याइ चिच्याइ मर्छौँ जस्तो लाग्यो। हामी ठुला मान्छे मात्र भए त सहन्थ्यौँ होला, तर यी केटाकेटीहरू आगोको राप कसरी सहलान्? मनमनै भने, बरु आगोमा डढेर मर्नुभन्दा गोली लागेर मर्नु राम्रो, प्राण त सजिलै जान्छ। मृत्यु निश्चित भएपछि मान्छेलाई त्यही पनि सजिलो उपाय सोझ्दो रहेछ।
आगोको लप्काले घर घेर्नु अघि नै झ्याल खोलेर हाम फाल्ने हो कि, सुनिल दाई र भानुले जुक्ति निकाले। सिडिओ कार्यालयबाट हाम्रो घरसम्म फाट थियो। झ्याल खोलेर हाम फाल्दा सेना र माओवादी दुवैको निशाना बन्न सक्थ्यौँ। फेरि केटाकेटी कसरी सम्फाल्छन्? हाम्रो अर्को जुक्ति आयो, कोठाको भुइँ प्वाल पारौँ, सिरक र कम्बल मुनि खसालौँ। त्यसपछि पहिला एकजना ठुलो मान्छे हाम फालौँ अनि पालैपालो नानीहरूलाई तल झारौँ। जुक्ति त निकाले, तर भुइँमा प्वाल पार्न हात हतियार थिएन। हतियारको नाममा कोठाभित्रको स्याउ तास्ने सानो
फायरिङ बिस्तारै पातलो हुँदै गयो। भानु उठेर धुवाँ आएको प्वालबाट चियाए, दिदी भित्ता मोटो छ, यहाँसम्म आगो आइपुग्न टाइम लाग्छ। पहिले तपाईँको त्यसपछि मेरो कोठा सल्किन्छ अनि बल्ल यहाँ आइपुग्छ। त्यतिन्जेल बिहान भइसक्छ, भिडन्त सकिएला, उनले भने। अघिदेखि डराएर खाटमुनतिर लुकिबसेका भानुले सुझबुझको कुरा झिकेका थिए। हामी त्यसपछि शान्त भयौँ। दाइले यसबीच 3-4 पल्ट चिसो पानी घटघट खाइसक्नु भएको थियो। टाढा कतै कुखुरा बासेको सुनियो। उज्यालो भएछ। घडी हेऱ्यौँ, 4 बजेको थियो। अब छिट्टै आक्रमणकारी फर्किएलान्। हामी उत्साहित भयौँ। तर सोचे जस्तो कहाँ हुन्छ र। फेरि घमासान भिडन्त सुरु भयो। घरका भित्ता र छतमा एकोहोरो गोली खसिरहेको थियो। बेला बेला मान्छे चिच्याएको आवाज पनि सुनिन्थ्यो। गोली लागेर कराएका होलान्। हाम्रो आशा र उत्साह बमले ध्वस्त पारेको घर जस्तो गर्ल्याम गुर्लुम ढल्यो। बिहान भिडन्त चर्किनु भनेको माओवादीले जित्नु हो। हामीले सोच्यौँ, प्रहरीले त के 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 कुरा गर्नु, ब्यारेकमा सैनिक पनि सकिए जस्तो छन् वा माओवादीकै ब्यारेकले कब्जा गर्यो कि। अछामका साथीहरूले सुनाए अनुसार त्यसपछि जे पनि हुन सक्छ रे। आक्रमणकारीले घर घरमा छापा मारेर अपहरण गर्न सक्छन् रे, धनमाल लुटपात गर्न सक्छन् रे, मान्छे मार्न सक्छन् रे। आम्मा, यो घम्साघम्सी बिहान 7:15 बजेसम्मै चल्यो। त्यसपछि गोली र बमको आवाज आएन, मान्छे दौडिएको मात्र देखियो। घाम झुल्किएको थियो। जुम्लामा चाँडै घाम लाग्छ, हुस्सु र कुहिरो लाग्दैन। मेरो आँट गरेर ढोका उगारे। दाजु भाउजू कराउँदै हुनुहुन्थ्यो। मैले उहाँहरूको कुरा सुनिनँ। मलाई खासमा चर्पी जान एकदमै हतार भइसकेको थियो। घर अघिदेखि खप्दा खप्दा थाकिसकेको थिएँ। जेसुकै होस् भनेर बरन्डामा निस्केँ। चारैतिर आँखा डुलाएँ। अगाडि जिल्ला प्रहरी कार्यालय, शिक्षा कार्यालय, केन्द्र, कृषि केन्द्र, प्रशासन कार्यालय सबै जलेर भगवान अवशेषमा परिणत भइसकेको थिए। एयरपोर्टमा आगोको लप्का छुटिरहेको थियो। माओवादी आक्रमणकारी वरिपरि कतै देखिएन। ब्यारेकतिर हेरे। युनिफर्म लगाएका सैनिक बन्दुक बोकेर थकित मुद्रामा लुर्खुर लुर्खुर हिँडिरहेका थिए। केही प्रहरीले पनि देखिए, गलेका, होस हवास गुमाएका। चारैतिर रगतको आहाल थियो। एक रातमै मेरो प्यारो जुम्ला भनेर खरानी भएको थियो। म जिउँदै थिएँ। यो मेरो पुनर्जन्म हो।
रगतले लतपतिएको खलङ्गा बजार देख्ने बित्तिकै म आत्तिँदै हजुरआमा र ठुलबाको कोठातिर दौडेँ। सुनिल दाई र गोमा भाउजू पछि पछि आउनुभयो। तिनैजना हुत्तिएर गएर ढोका उगाड्यौँ। चारैतिर आँखा डुलायौँ। हजुरआमा र ठुलो बाबु सकुशल रहेछन्। अनुहार डरले फुस्रिएका थिए। रातभरि कसरी बस्नुभयो मलाई सोध्न मन लागेको थियो, सोधिनँ। जवाफ मलाई थाहा थियो। तिमीहरू रातभरि कसरी बस्यौ हजुरआमाले फेरि सोध्न मन लागेको थियो होला, सोध्नु भएन। सायद जवाफ उहाँलाई पनि थाहा थियो। रातभरि हजुरआमा र ठुलो बुबाको चिन्ता लिँदै बसियो। बिहान भेटेपछि बोलचाल केही भएन। हामीसँग सोध्ने र बोल्ने शब्दै थिएन। मानसिक रूपमा यति थाकेका थियौँ, कुराकानी गर्ने जाँगर पनि भएन। खालि निराश अनुहारले एकअर्कालाई हेरिरह्यौँ।
2058 साल कार्तिक 28 गते गोली र बम बारुदका धुवाँले खलङ्गा बजार कुहिरीमण्डल थियो। एकैचोटि दर्जनौं शव जलाएको आर्यघाट जस्तो कतै कतै पाट्टपुट्ट बम पड्केको आवाज आइरहेकै थियो। दुई चार जना मान्छे अलि पर हतारिँदै कुदिरहेको देखे। टाढाबाट अनुहार चिनिन। आक्रमणकारी हुन् कि सर्वसाधारण कोही पनि देखाएनन्। जिल्ला प्रशासन र मालपोतबाट बमले आधा डढेको सेता काला कागजका टुक्रा चराझैँ आकाशमा उडिरहेका थिए। जनसरोकारको यी सरकार अड्डाका भुइँभरि डढेका कागज र फाइल छरपष्ट देखिन्थे। आगोले मक्किएका पर्खाल पालैपालो गर्यामगुलुम ढलिरहेका थिए। चारैतिरबाट पुत्ताएको धुवाँको मुसोले हाम्रा आँखा पिरो हुन थाले। जिउ करकर्ती दुखिरहेको थियो। रातभरि नसुतेर हुन सक्छ बा एकैचोटि यति ठूलो आघात खप्नु परेकाले। बिहानै 9 बज्दासम्म जुम्ला बजार यति सुनसान थियो। रातको आक्रमण सबै मरेझैँ लाग्थ्यो। आकाशमा चराधरी उडिरहेका थिएनन्। हाम्रो घर पनि साम्मसुम्म थियो। हामी खाली आँखाले बोलिरहेका थियौँ। मुख मौन, हलचल गर्ने शक्ति थिएन। जहाँ बस्यो त्यहीँ बसेका बसै। खाना पकाउने सुरसार गरेका थिएनौँ। कसैलाई भोक लागेकै थिएन। केटाकेटी भोकाए कि थाहा छैन, केही बोलिरहेका थिएनन्। केटाकेटी आत्मामा भगवान बसेका हुन्छन् रे, कुरा नबुझे पनि घटनाको गम्भीरता बुझ्छन्। त्यसैले आमा बाका आँखामा डर देखेर उनीहरू त्यसै डराइरहेका थिए। करिब 9 बजीतिर एउटा हेलिकप्टर आयो। सेनाको रहेछ। ब्यारेकमा गएर बस्यो। पहिले जस्तै सोझै ल्यान्ड गरेन। ब्यारेकभन्दा धेरै माथि 2-3 चक्कर लगायो अनि चक्कर लगाउँदै बिस्तारै तल झऱ्यो। पछि उड्दा त्यसरी नै उड्यो। हेलिकप्टरको ढोकामा जालीहरू थिए। केही सैनिकहरू पनि देखिए। युद्धमा प्रयोग गर्ने हेलिकप्टर हो कि जस्तो लाग्यो। सैनिक लिएर आएको होला। ब्यारेकमा सेनाको आवतजावत बढेको महसुस भयो। धुवाँ छाटिँदै गएपछि एयरपोर्ट टावरको टुप्पोमा अलिअलि देखिन थाल्यो। 12 बजेतिर राम्रैसँग देखियो। म खुसी भएँ। चिच्याउँदै घरका सबैलाई देखाएँ। खुसी नहुनु कसरी? आखिर जुम्लालाई बाहिरी संसारसँग जोड्ने एक मात्र उपाय यही एयरपोर्टको टावर हो। बिस्तारै फाटफुट्ट मान्छे निस्कन थाले। सुरक्षा निकायले भने हामीलाई पखेटा काटिएको पन्छीझैँ घरको पिँजरामै खुम्चाएर राख्ने सुर कस्यो। रातभरि माओवादीले सुत्न दिएन। अब सुरक्षाकर्मीले हिडडुल गर्न नदिने भए। सादा पोसाकको 3 जना कराउँदै आए, हामी पुलिस हौँ, राति भागेर बाँचेको, तपाईँहरू कहीँ बाहिर ननिस्किनुहोला, कर्फ्यू छ, बाटोभरि लास छन्, बम र गोली छन्, सबैजना घरमै बसिदिनुहोला। चेतावनी सुन्दा सुन्दै मैले आफूलाई नियन्त्रण गर्न सकिनँ। उनीहरूले भने जस्तो घरभित्रै गुम्सिएर बस्नु उचित पनि लागेन। माओवादी आएर हानेर गइसके, सबै ध्वस्त पारिसके। अब हामी सर्वसाधारणलाई के को कर्फ्यू? आक्रमणकारीलाई रोक्न नसक्ने अनि सोधासादा जनतालाई घरभित्रै थुन्ने। मलाई झोक चल्यो। दाजु भाउजूले गाली गर्दा गर्दै ढोका खोलेर प्रहरी कार्यालयको गेटतिर लम्किए। बाटोभरि गोलीका खोका झरिएका थिए। प्रहरी कार्यालयको गेटमै सकेट बम थियो। जुम्लाको बाटोको बीचतिर कुलो जस्तो ढल बनाइएको थियो। त्यही ढलमा एउटा नयाँ डोको मिल्किएको थियो। माओवादीले घाइते साथी बोक्न ल्याएका होलान्। हेर्दा चिटिक्कको थियो डोको। बोल्दा बुझेतार गुलाबी रङको चकटी समेत भएको। हामीले सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत पुरुषलाई बुन्न सिकाएझैँ। प्रहरी कार्यालयको गेटमा सधैँ दुईतिर स्वागत कलश राखिएको हुन्थ्यो। त्यस दिन थिएन। जलिरहेको भवनमा घाइते सुरक्षाकर्मीको कसले स्वागत गर्नु? अगाडि दाहिनेपट्टि घरको बरन्डामा रगतको धारा बग्दै थियो, दशैंमा खसी काटे जस्तो। बरन्डाको बाहिरीपट्टि काटिएको टाउको थियो भने भित्रपट्टि आधा जिउ। स्कुलमा पढ्दा कोत पर्व, भण्डाराखाल पर्वका रक्ताम्य इतिहास मलाई काल्पनिक कथा लाग्यो। बल्ल थाहा पाएँ, हरेक मान्छेभित्र एउटा राक्षस लुकेको हुन्छ। जुन दिन त्यो राक्षस जाग्छ त्यस्तै हुन्छ। रातको हमलामा बाँचेका सैनिक र प्रहरीले घरका छतबाट शवहरू भुइँमा ओसार्न थाले। खुट्टामा डोरीले बाँधेर घिसार्दै ल्याइरहेका थिए। बच्चाले खेलना घिसारेझैँ देखिरहेको थियो। कुनै शव तान्नामा बेरेर ल्याए भने कुनै बिरामी बोक्ने स्ट्रेचरमा झ्याइकुटी पार्दै। हिजो सँगै खाजा खाएको सिडिओ र डिएसपी पनि बाँच्नु भएछ। माओवादी आक्रमण, अस्पतालको चिन्ता र परिवारको सम्झनाले सताएर त्यो दिन मैले अन्नको एक गडा मुखमा हाल्न सकिनँ। भाउजू पनि पन्छिएकी छु भन्दै भान्सामा छिर्नु भएन। उहाँ महिनावारी हुँदा साह्रै बार्ने मान्छे हो। मैले सम्झाउँदा सम्झाउँदा बार्न छाडिसक्नु भएको थियो। त्यस दिन भने आक्रमणको तनावले हुन सक्छ उहाँ कुनै काममा अघि सर्नु भएन। उहाँकी भाउजूले खाना पकाउनु भयो। केटाकेटीले अलिअलि खाए, मैले जुठो मात्र हालेँ। खलङ्गा बजारमा सुरक्षाकर्मीले लगाएको कर्फ्यू त्यसै निष्प्रभावी भइसकेको थियो। स्थानीय नेता र केही ठुलाबडा हिडडुल गर्न थालेका थिए। सुरक्षा निकायले पनि कडाइ गरेन। सर्वसाधारण भने अझै देखिन्थेनन्। सुरक्षाको कारण देखाउँदै प्राय जुम्ली बाहिरै बस्ने दिल्ली महत देवीलाल थापा, तीर्थबहादुर बुढा लगायत स्थानीय नेता तथा
सांसदहरू सुरक्षा स्थिति बुझ्न आउनुभयो। मलाई खुसी लाग्यो। सङ्कटको घडीहरूमा उहाँहरू आफ्नो जिल्लामा देखा पर्नुभयो, नत्र त यहाँ जिम्मेवार व्यक्तिहरूको खडेरी नै पर्थ्यो। सिडिओ र सुरक्षाका निकायका कर्मचारी बाहेक अरूलाई भेटेर सरसल्लाह गर्नै नपाइने। उहाँहरू हाम्रो घरको अगाडिपट्टि विष्णु फर्निचर निरीक्षण गर्दै हुनुहुन्थ्यो। म कुरा सुन्न गएँ। घर जलिरहेको थियो। बल्दा बल्दै नाल ढलेर झन्डै लगेन। सबै चिच्याएर रातमा त बल्ल बल्ल बाँचियो, अहिले मरिएला। यतिकैमा सिवेडमा मदन भट्टजी आइपुग्नुभयो। उहाँको अनुहार मलिन देखिन्थ्यो। रुन्ची हाँसो हाँस्दै भन्नुभयो, राधाजी बधाई छ, बाँचियो। उहाँ रातभरि आफूले भोगेको घटनाको वर्णन गर्न थाल्नुभयो। राति 10 बजेतिर माओवादीको मदनजीको घरमा आएछन्। हेर्दा जवान देखिने समूहको कमान्डर भ्लादिमी लागेछ मदनजीलाई। उहाँको सहायकमध्ये एकजनाले अलि ठालो र रुखो स्वभावको थियो रे। एकछिन कुराकानी गरेपछि उहाँकै घरको भुइँतलामा हेल्प क्याम्प बनाएछन्। सोभियतको अफिस र साथीहरू बस्ने बन्दोबस्त त्यही घरमा मिलाइएको थियो। कार्यक्रम लगभग सकिन लागेकाले त्यस रात मदनजी र एकजना सहायक मात्र रहेछन्। मदनजीको अनुभवमा उनीहरू एकदमै अनुशासित थिए। कमान्डरले भनेको खुरुखुरु मान्थे रे। कमान्डरको कुरा नकाट्ने र तर्कवितर्क नगर्ने अभ्यास रहेछ माओवादीहरूको। मदनजीले भन्नुभयो, एउटा टोली आक्रमणमा घाइते भएका साथीलाई बोकेर ल्याउँथ्यो, अर्को टोली हेल्थ क्याम्पमा बसेर प्राथमिक उपचार गर्थ्यो, फटाफट पट्टी लगाउँथ्यो। त्यसपछि फेरि अर्को टोलीले घाइतेहरूलाई बोकेर अन्त कुदाइहाल्थ्यो। राति घाउमा लगाउने पट्टी सकिएछ। कमान्डरले मदनजीसँग पट्टी बनाउन लगायत कपडा मागेछन्। उहाँले तन्ना च्यातेर दिनुभएछ। फेरि तातो पानी मागेछन्। उहाँले थर्मसका पानी दिनुभएछ। अफिसको बारेमा सोधखोज गरेछन्, को को छन्, के के काम गर्नुपर्छ, सबै थोक। बिहान हिँड्नेवाला पैसा पनि मागेछन्। आक्रमणको हल्ला चल्न थालेदेखि नै यस सङ्घ संस्थाले जगेडा पैसा राख्ने गरेको थिएन। लुटिने डरले सिभेटको त्यही अवस्था थियो। मदनजीले पैसा छैन भन्नुभएछ। अलिअलि भएको पैसा अघिल्लो दिन मात्रै कार्यक्रममा खर्च गरेको बताउनु भएछ। उनीहरूले पत्याएनछन्, ढिपी गर्न थाले। अफिसको पैसा नभए तपाईसँग जति छ त्यति दिनुहोस् उनीहरूले भनेछन्। मदनजीले पर्स निकालेर देखाउनु भएछ। जम्मा 2000 रुपैयाँ रहेछ। 1000 तपाईँ लैजानुस्, 1000 मलाई छोडिदिनुहोस् उहाँले भन्नुभएछ। उनीहरू के मान्थे, सबै लैजान खोजेछन्। धन्न एकजना माओवादीले भइगयो भइगयो छोड्दे भनेपछि सबैजना त्यसै फर्केछन्। उहाँको 2000 बचेछ। रातभरि सँगै बसे। उहाँको घरमा हेल्थ क्याम्प बसाले। फर्कने बेला मदनजीलाई खुब अत्याएछन्। भने तपाईँहरू के गर्नुहुन्छ, हामी त यो घर पनि जलाउँछौँ। त्यति बेला बाहिर दोहोरो फायरिङ जारी थियो रे। नाइट भिजनले फालेका बमले घर पुरै हल्लिएको उहाँले सुनाउनुभयो। ती लडाकु डटेर आत्मविश्वासका साथ काम गरिरहेका थिए। त्यसबेला उनीहरूको उमेरको दाँच्दै मिल्दैन। उहाँले भन्नुभयो, नाइट भिजन आउँदा उनीहरू एक रत्ती आत्तिएनन्, बरु चिच्याइ चिच्याइ भनिरहेका थिए, कतिन्जेलसम्म बम खसाल्छस् खसा, एकछिनपछि तेल सकिएर फर्किनु परिहाल्छ। सबभन्दा अचम्म त उहाँकै घरमा कब्जा गरेर बसेका छन्। उल्टै उहाँलाई त यो भिडन्त हुँदा फायरिङबाट कसरी बच्ने भनी सल्लाह दिएछन्। छिमेकीको घर जाने बाटो देखाइएछन्। उहाँको छिमेकीमा राष्ट्रिय वाणिज्य बैङ्कमा काम गर्ने लालबहादुर थापाजी बस्नुहुन्थ्यो। माओवादीले भनेअनुसार उहाँ आफ्नो महत्त्वपूर्ण सामान बोकेर बम र गोलीको वर्षा छल्दै बल्ल तल्ल थापाजीको घर पुग्नुभएछ। घर त पुगियो, ढोका खोल्ने कसरी? उहाँले सम्झाउनुभयो। जति ढोका ढकढकाउँदा पनि खुलेकै होइन। ढोका खोल्न बाहिर आउनु पर्थ्यो, को आउने? मदनजीले हामी हौँ हामी भन्दै 3-4 चोटि कराएपछि बल्ल ढोका खुलेछ। थापाजीकी श्रीमतीले सिवेटको सरजस्तो लगेर ढोका खोल्नु भएको रे। मदनजीले छिमेकतिर पठाएपछि माओवादीले उहाँका सरसामान, सिरक, डसना सबै बाहिर मिल्काइदिएछन्। घरमा बम फालेछन्, पड्काएर हिँडेछन्। धन्न ज्यान जोगियो। मदनजीले लामो सास तान्दै भन्नुभयो। आफ्नो ज्यान जोगाइदिएकाले उहाँले बारम्बार माओवादी कमान्डरको तारिफ गरिरहनु भएको थियो। कमान्डर भ्लादिमी भए त जनताको ज्यान जोगाइदिने रहेछन्। यही कुरा 10 चोटि सुनाउनुभयो।
मध्य बजारको टोडीखेलमा 46 वटा शव लस्करै राखिएका थिए। एकजना प्रमुख जिल्ला अधिकारी, सैनिक 4 जना, 20 प्रहरी, 18 माओवादी र 2 स्थानीय गरी जम्मा 46 जनाको ज्यान गएको थियो। एकजना मालपोत कर्मचारी पनि मरिरहेका रहेछन्। पछि मात्र थाहा भयो। माओवादीको शव एउटा लाइनमा थियो भने बाँकीको अर्को लाइनमा। डीएसपी विजेश्वर घिमिरेको शव फेला परेको रहेनछ। अर्का डीएसपी मण्डलको शव पनि थियो। एकचोटि मैले उहाँको उपचार गरेकी थिएँ। उहाँ ग्यास्ट्रिकले पेट दुखेर अस्पताल आउनुभएको थियो। डाक्टरहरू थिएनन्। मैले नै जाँचेँ। दुखाइ सहन नसकेर रोइरहनु भएको थियो। त्यति बेला भन्नुभएको थियो, म त छोराछोरीको पढाइ पुरा गर्न मात्र जागिर खाएर बसेको हुँ, नभए छोडिसक्थेँ। उहाँका छोराछोरी डाक्टर इन्जिनियर पढिरहेका छन् भन्ने पहिला थाहा पाएकी थिएँ। मैले ग्यास्ट्रिकको औषधि दिएर पठाइदिएँ। सन्चो भएछ। मेरा आँखा सामु उहाँको शव थियो। हामीले जानकारी पाए अनुसार माओवादीले
9:15 बजेतिर कारागार हानेको रहेछन्। कारागार अलि कोल्टे परेको ठाउँमा छ। खलङ्गा बजारबाट टाढा नदी नजिक। त्यहाँ बम पड्काउँदा बजारसम्म राम्ररी आवाज सुनिन्थेन। खाना खाँदा खाँदै सुनेको ड्याङ आवाज त्यही रहेछ। हामीले त्यो घटनालाई अरू बेला जस्तै सामान्य रूपमा लिएका थियौँ। माओवादीले त बम पड्काएर कारागार कब्जा लिएका रहेछन्। भयभरका कैदी भगाएछन् अनि वाकीटकी सेटहरू बोकेर हिँडेछन्।
त्यहाँबाट सिडिओ कार्यालय र सैनिक ब्यारेक हान्दै अञ्चल प्रहरी कार्यालयमा हमला गरेछन्। प्रहरीले लड्न सक्दैनौँ भनेपछि सेनाले डिएसपी विजेश्वर घिमिरेलाई ब्यारेकमै बोलाएका थिए रे। उहाँलाई विज्ञान शिक्षा तालिम हलको बाटो हुँदै ब्यारेक आउन भनिएको थियो रे। कारागारबाट वाकटकी लिएर हिँडेका माओवादीले सुईको पाया हालेछन्। डिएसपीलाई पासोमा पार्ने गरी जुगाड खोला छेउको विज्ञान शिक्षा तालिम हलमा बम हानेछन्। त्यसपछि अञ्चल प्रहरी कार्यालय घेरेछन्। डाँडामा रहेको अञ्चल प्रहरी कार्यालयमा माओवादीहरूकै घिस्रिँदै उक्लेका थिए रे।
यता अस्पतालतिरबाट पसेका आक्रमणकारीको अर्को टोलीले ब्यारेक जोगाउने सेना नै बिछ्याएको भुइँ बम माइनको तार काट्न खोजेछ। ब्यारेक कमान्डर गरिरहेका सैनिकलाई मारेछ। त्यहीबेला तार काटिरहेका केही आक्रमणकारीलाई सेनाले ढालेछ। सैनिकतर्फबाट राम्रो एक्सन भयो रे। कम्तीमा ब्यारेक बचाउन सकियो भन्दै सन्तोष मानिरहेका थिए। पहिलो पङ्क्तिमा बसेका चार सैनिकको मात्रै ज्यान गएको रहेछ। सर्वसाधारणको तर्फ को को मरेछन् भन्ने कौतूहल थियो हामी सबैलाई। शव हेरेर थाहा पायौँ, एयरपोर्टमा जाने बाटोमा काले खोलिएर बस्ने सुस्त मनस्थिति भएका व्यक्ति रहेछन्। अर्को एकजना झ्यालबाट हेरिरहेका बेला गोली लागेर मरेका रे। सुनेअनुसार माओवादीहरू सकेसम्म जनता नमार्ने पक्षमा थिए रे। सेनाले पनि जनतालाई असुरक्षा हुन्छ भनेरै कडा प्रत्याक्रमण नगरेको सुनियो। जित्ने नै भनेर लडेका भए सजिलै जित्न सक्थे रे। अलि फराकिलो र उचाइमा रहेको ब्यारेकबाट तलतिरका माओवादी लडाकुमाथि प्रत्याक्रमण गर्न सजिलो थियो। यसो गर्दा धेरैभन्दा धेरै जनता मारिसक्थ्यो। सल्लाहको काठले बनेको घर जम्मै जोडिएकाले माओवादीले एउटामा आगो लगाइदिए सबै खरानी हुन सक्थ्यो। अनेक मुखबाट अनेक कुरा सुन्दै म अस्पतालतिर लागेँ। सधैँझैँ विज्ञान शिक्षा तालिम हलको बाटोमा हुँदै गइरहेकी थिएँ। बाटोभरि गोलीको खोका सकेट बम छल्दै छल्दै हिँड्नु पर्यो। गोलीले नडामेका घरै थिएनन्। यसले पनि आक्रमण कति भयङ्कर रहेछ भन्ने अनुमान लगाउन सकिन्थ्यो।
अस्पताल जाँदाजाँदै रोशना बहिनी भेटिन्। उनलाई देखेर मन ढुक्क भयो। बिचारी रातभरि एक्लै परिन् क्वार्टरमा। बिहानै अस्पतालका सुब्बा जितबहादुरलाई केसी कहाँ गएर बेसरी रोइरहिन् रे। मलाई भने आँसु देखाइनन्। मैले भने उनको घाउ कोट्याउन खोजिनँ। अस्पतालमा आइएन्फाका साथीहरू भेटिए। जुम्ला अस्पतालका सुधारका लागि आएका थिए उनीहरू। आइएन्फाका नारायणजीले आफ्नो अफिस कोठा देखाउनुभयो। माओवादीहरू ढोकै फोडेर पसेछन्। जुम्लाका सबै घरमा सल्लाहको फल्याकको झ्याल ढोका राख्ने चलन छ। भाँच्न फोर्न गाह्रै हुन्न। उनीहरूले कुष्ठरोगको बिरामीले बनाएका हस्तसामग्री राख्ने दराज फुटालेछन्। सबै सामग्री भुइँमा छरिएका थिए। कम्प्युटर पोको पारेका रहेछन्। लग्न चाहिँ लगेनछन्। सेफमै पैसा थियो रे, त्यो पनि केही गरेनछन्। आइएन्फामा प्राय कुष्ठरोगको बिरामी छन्। माओवादीहरूले सबै बिरामीहरूलाई एउटै कोठामा राखेछन्। अर्को कोठामा खाली गराएर घाइते साथीहरूको उपचार गरेछन्। त्यो कोठामा रगतको आहाल थियो। उनीहरूले राति चलाएका स्लाइन पानीको बोतल, पाइप, रगतले भिजेका कपडा जस्ताको तस्तै थिए। स्लाइन पानीले सेट विशेष खालको थियो। मैले वीर अस्पतालको अपरेसन कक्षमा मात्र त्यस्तो स्लाइन देखेकी थिएँ। अपरेसन गर्दा रगत धेरै बग्यो भने छिटो छिटो निचोरेर स्लाइन पानी झार्ने खालको सेट थियो त्यो।
उनीहरूले त्यहाँ बस्दा मकै, भटमास, बिस्कुट र चाउचाउ खाएछन्। टुक्राटुक्री भुइँभरि छरिएका थिए। आइएन्फा क्वार्टरमा पनि गएछन् भन्दै थिए रे। क्वार्टर रहेछ, मान्छे होला नत्र उडाइदिन्थ्यौँ। यति भनेर ढोका ढकढकाएछन्। त्यतिबेला आइएन्फाका साथीहरू माथिल्लो तलामा सास थामेर बसिरहेका थिए रे। बाहिर माओवादीले गरेको कुराकानी सबै सुनिन्छ। भुइँतलामा बस्ने एकजना कर्मचारीकी श्रीमतीले ढोका खोलिदिइन्। को को छन् उनीहरूले सोधेछन्। हामी मात्रै हौँ हजुर स्टाफहरू, ती दिदीले भनिन्। जाडो भयो, बाक्लो कपडा केही छ? दिदीले भुइँमा लस्करै सुतिरहेका तीनजना छोराछोरीलाई देखाउँदै जवाब दिएछन्, यी बालखाले ओढेका कपडा छन्, त्यही दिए हुन्छ भने दिन्छु। बच्चाहरूलाई देखेर एकजनाले भनेछ, यिनको भविष्यका निम्ति लडिरहेका छौँ, यिनलाई नै नाङ्गो पार्नु त भएन नि। आइएन्फाका साथीहरूको कुरा सुनेपछि म अस्पताल पसेँ। कर्मचारी थिएनन्। राति कृष्ण र गङ्गा सहयोगीको ड्युटी रहेछ। सहयोगी कर्मचारीले तारालाई साथ लिएर अस्पतालको कुना कुना चहारे। अरूले त सर्जिमिन नगरी कतै छुन्नुहुन्न भन्दै थिए। मलाई लाग्यो अस्पतालमा को को सर्जिमिन। आकस्मिक कक्षका दराजमा तालचा झुन्डिएका थिए। ढोका भने ह्वाङह्वाङती जम्मै फोडेछन्।
उपचार क्रममा डाक्टर नर्सले लगाउने कपडा लथालिङ्ग थिए। निर्मलीकरण गरेर राखेका सामानका पोका खुल्लै थियो। माओवादीको न्युमा अरू कसैले चप्काएको पो हुन सक्छ। करिब 1.5 वर्ष बस्दा कर्मचारीको चालामाला मैले बुझिसकेकी थिएँ।
माओवादीले आकस्मिक कक्षमा पनि घाइते साथीहरूको उपचार गरेको थाहा पाए। उनीहरूका आफ्नै डाक्टर थिए रे। अस्पताल जाऊ भनेर जबरजस्ती ल्याएका। बीच बाटोमा पुगेपछि पशुका डाक्टर भेटनरी भएको थाहा पाएछन्। अस्पतालका डाक्टरको क्वार्टरनिर पुगेपछि उनले आफै भनेछन् रे, हजुर त म पशुको डाक्टर, मान्छेको डाक्टर त यहाँ बस्छ। उनले माओवादीलाई क्वार्टरतिर देखाइदिएछन्। त्यसपछि माओवादीहरू मान्छेको डाक्टर पनि लिन गएछन्। डाक्टर पन्नलाल शाह जहिल्यै डराइरहेका हुन्थे। सधैँ मुख बिगारेर बसेको देख्दा कर्मचारी दिक्क मान्थे। हिजो साँझ पनि डरले थुरथुर थिए। मलाई भन्दै थिए, सिस्टर आज आक्रमण हुन्छ रे, तपाईँले सुन्नुभएको छ? यहाँ सधैँ आक्रमण हुन्छ डाक्टर साहब, मैले जिस्काएँ। शाहलाई क्वार्टरमा निस्कनै समय लाग्यो रे, अस्पताल पुग्न करिब 1 घण्टा लाग्यो होला भनेर साथीहरू ठट्टा गर्दै थिए। गोली र बमबाट बच्न भुइँमा घिस्रिँदै आएछन्। हात गोडामा चोट लगेर पट्टी बाँधेका थिए। अस्पताल पुर्याएपछि माओवादीहरूले उनलाई कुर्सीमा बसालेछन्। काम चाहिँ आफै गरेछन्। उनको कालो निलो अनुहार देखेर एकजना लडाकुले सोधेछ, डाक्टर साहबलाई डर लाग्यो? उनले जवाब फर्काएनन्। आफूलाई आफै भनेछन्, हातले गोली छेकेर भए पनि तपाईँलाई बचाउँछु, धन्ना नमान्नु। त्यतिकैमा अर्को टोलीले लोकसेवा कार्यालयका निम्ति प्रमुख प्रेमप्रसाद आचार्यलाई ल्याएछ। वास्तवमा उनी सुब्बा हुन्। जुम्ला कार्यालयमा हाकिम नभएकाले निमित्त खान पाए। लोकसेवामा पनि कार्यालय र क्वार्टर सँगसँगै थियो। माओवादीहरू सरासर प्रेमजीको कोठामा छिरेछन्। एकछिन सोधपुछ गरेपछि भनेछन्, ल दाइ, ल तपाईँहरू आफ्ना सामान प्याक गर्नुहोस्।
उहाँले किताब पनि हाल्न खोज्नुभएको थियो रे। उनीहरूले हप्काएछन्। प्रेमजीको झोलामा जुत्ता मोजा सोधी सोधी लगेछन्। सामान झिक्ने क्रममा क्यामेरा देखेर त्यो पनि मागेछन्। उहाँले भन्नुभएछ, यो क्यामेरा मेरो होइन, साथीको हो। साथी चाहिँ लग्न हुन्न। उनीहरूले थर्काएछन्। त्यो क्यामेरा वास्तवमा रोशना बहिनीको रहेछ। उनीहरूलाई ज्याकेट पनि मागेको थियो रे। प्रेमजीसँग एक मात्रै रहेछ। आफैले लगाएका थिए। फुकाल्न खोज्दा भोभो पर्दैन भनेछन्। म साथीहरूसँग कुरा गर्दै अघि बढिरहेको थिएँ। अस्पतालको भण्डार कोठा पुगेँ। माओवादीले भदाभुङ्ग पारेछ। 2-3 दिन धुलो खाई खाई आकस्मिक अपरेसन र प्रसूति सेवाको सामान छुट्याएकी थिएँ। कामको आधारमा सेट मिलाएर लेबलिङ गरेकी थिएँ। भण्डार कोठामा केही स्ट्रेचर, रक्तचाप जाँच्ने उपकरण लगायत सामान थिए। सबै चलाएछन्। माओवादीले हो कि अरू कसैले। यसबीच सनाखत भए। शव पोस्टमार्टम गर्न अस्पताल ल्याइयो। पोस्टमार्टम कक्ष वरपर टन्नै भिड लागेको थियो। मारिएकाहरू आफन्त छाती पिटीपिटी रोइरहेका थिए। कोही चिच्याइरहेका थिए। यतिन्जेल हामी बाहिरबाट आएका कर्मचारी सबै घर परिवारसँग सम्पर्क गरेका थिएनौँ। जुम्ला आक्रमणबारे रेडियो टेलिभिजनले समाचार फुकेको फुकै हुनुपर्छ। खबर सुनेर घरकाले पनि चिन्ता मानिरहेका होलान्। म छटपटाएँ। जसरी पनि आफू बाँचेको खबर नदिई भएको थिएन। टेलिफोन गरौँ भने लाइन काटिएको थियो। हाम्रो सुरक्षा संयोजकसँग भएको स्याटेलाइट फोन प्रयोग गर्न खोजे भएन। बरु उनले सैनिक ब्यारेकको स्याटेलाइटबाट सम्पर्क गर्न सुझाव दिए। हाम्रो बाटोभरि छरिएका गोली र सकेट बमहरू छल्दै ब्यारेकतिर लाग्यौँ। गेटमा भएका सुरक्षाकर्मीमार्फत मेजर हिमराज जोशीलाई खबर पठायौँ। उहाँसँग पहिल्यै भेट भएको थियो। नयाँ अस्पताल भवनमा बनाउन लागेकीले मलाई सबै चिन्थे। जिल्लाभरिमै म एक्लो महिला अधिकृत थिएँ।